5 वर्षपछि यो रासोपा भन्ने पार्टीलाई यो ऐना हेरेर खोज्नुपर्छ।
त्यस्तो परिस्थिति आउन सक्छ।
यो बत्ती बालेर खोज्नुपर्छ, टर्च बालेर खोज्नुपर्छ।
तपाईँहरूलाई अझै पनि लाग्छ हामी फेरि हिजोको स्थितिमा आउन सक्छौँ भन्ने?
यो मेरो दावा हो, ल यो मेरो दावा हो।
होइन, यो बलात्कारीको बाउ छोरै ज्योतिष हो क्या? बाउले पनि यसो भन्थ्यो, ठ्याक्कै पुगेको थियो, हेर्नुहोस् त।
1,10,000 मत खस्न सक्छ। 60,000को आसपास मत सूर्य चिन्हमा खस्छ। अरू मत अलिअलि बाँडिएला 23 जनामा।
डिप्रेसन।
हेर्नुहोस् त, अहिले बाउ पनि ज्योतिष, छोरा पनि ज्योतिष, कस्तो मिलेको यिनीहरूको चाहिँ नि। आमामामा, होइन, केपी बालाई त यो छोराछोरीहरूले नै डुबाउने भयो क्या। यो कान्छो छोरो चाहिँ पनि अनि अस्ति चाहिँ नि संसद हलमा यसरी उफ्रिँदै थियो त्यहाँ, हेर्नुहोस् त त्यहाँ। कान्छो छोरो चाहिँ अलिक सिपालु रहेछ। दिउँसो उहाँ चाहिँ नि संसद हलमा अरूमाथि चढ्ने, राति अरूमाथि चढ्ने है। माइती घरमा चाहिँ नि बिचरा त्यो चाहिँ नि एउटा चेली है, मलाई बलात्कार भयो, मलाई चाहिँ यसले बलात्कार गर्यो भनेर चाहिँ नि रात दिन उहाँलाई चाहिँ नि न्यायको लागि न्यायको भिख मागेर बसिरहेछ। यिनीहरूलाई के खाएर यस्तो बुद्धि आउँछ, के खाएर यस्तो घमण्ड आउँछ? अझै पनि घमण्ड। आमामामा, जो चोर त्यसैको ठुलो स्वर।